दर्शकबिन, आज हामी चर्चा गर्नेछौँ अमेरिकाको 50 प्रान्त मध्येको सबैभन्दा ठुलो प्रान्त अलास्काको बारेमा, जुन ठाउँमा वर्षमा मिनिमम 5000 पटक भूकम्प जाने गर्छ। यहाँका मानिस मेहनतीका ट्यागले चिनिन्छन्। अलास्कामा पिज्जा डेलिभरी जहाजबाट हुने गर्दछ। सम्पूर्ण दर्शकहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आशा छ पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ र भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। दर्शकबिन, अलास्का उत्तर अमेरिकी महादेशको उत्तर पश्चिममा अवस्थित रहेको अमेरिकाको एक राज्य हो। यसको पूर्वमा क्यानाडा, उत्तरमा आर्कटिक महासागर, दक्षिण र पश्चिममा प्रशान्त महासागर, पश्चिममा रुस अवस्थित छन्। क्षेत्रफलको हिसाबले अलास्का अमेरिकाको 50 राज्यमध्येको सबैभन्दा ठुलो राज्य हो, जसको क्षेत्रफल 17,17,856 वर्ग किलोमिटर रहेको छ। यसको राजधानी जुनियामा रहेको छ। अलास्का एक चिसो प्रान्त हो। यस प्रान्तमा लगभग चिसोमा हुने बिरुवा मात्रै हुने गर्छन्। अलास्का प्रान्त अमेरिकाको सबैभन्दा ठुलो प्रान्त भए पनि यहाँ जनसङ्ख्या एकदमै कम रहेको छ। अलास्कामा लगभग 83% मानिस सहरमा बसोबास गर्ने गर्छन् भने 17% मानिस गाउँमा बस्छन्। अलास्का पहिलादेखि नै अमेरिकाको प्रान्त थिएन। सबैभन्दा पहिले यसमा रुसले कब्जा गरेको थियो, तर 30 मार्च 1867मा अमेरिकाले रुससँग 72 लाख डलरमा किनेको थियो। तर अमेरिकासँग अलास्का बेच्नु रुसको सबैभन्दा ठुलो भुल थियो। रुसलाई लागेको थियो कि यस ठाउँमा हिउँ बाहेक केही छैन, तर हिउँभित्र खनिज सम्पदा छ भन्ने कुरा पछि पत्ता लागेको थियो। दर्शकबिन, तपाईहरूलाई लाग्न सक्छ यस प्रान्तको नाम कसरी अलास्का रहन पुग्यो, अलास्काको अर्थ के हो? दर्शकबिन, खासमा अलिउट वर्ड अलियस्काबाट अलास्का रहन पुगेको हो, जसको अर्थ हुन्छ ग्रेट ल्यान्ड। त्यसैले भनिन्छ यो एक महान भूमि हो। दर्शकबिन, रोचक कुरा त यो छ कि यस प्रान्तको झण्डा 13 वर्षका बेनी बेन्सनले बनाएका थिए। सन् 1959मा यस झण्डाले मान्यता प्राप्त गरेको थियो। अलास्का प्रान्तका मान्छेहरूलाई अमेरिकी देशका सबैभन्दा बढी मेहनती मानिस भनेर पनि चिन्ने गरिन्छ। यहाँ एक दिनमा करिब 12 घण्टा काम गर्ने गर्छन्। एकचोटि कामको सुरुवात गरिसकेपछि लगभग त्यो काम सिद्ध्याएर मात्रै यहाँका मानिस आफ्नो काममा सन्तुष्ट हुन्छन्। सम्पूर्ण काममा यहाँका मानिसहरू एकदमै पोख्त हुने गर्छन्। अमेरिका देशको तुलनामा यस ठाउँमा सबैभन्दा बढी हिउँ रहेको छ। त्यसैले यस ठाउँमा पोलार बियर, ब्ल्याक बियर जस्ता चिसोमा हुने जनावर, हिमचितुवा लगायतका यस ठाउँमा पाइन्छन्। यस ठाउँमा रहेका पोलार बियर सबैभन्दा खतरनाक जनावर हो, जसले समय समयमा यस ठाउँका मानिसको ज्यान लिने गर्छ। पोलार बियर यहाँका मानिसका घरमा घुसेर पनि नोक्सान गर्ने गर्छन्। दर्शकबिन, अलास्कामा मानिस एकदमै थोरै छन्। अमेरिकाको सबैभन्दा ठुलो प्रान्त भए पनि यस ठाउँको जनसङ्ख्या भने एकदमै न्यून छ। यहाँ प्रति वर्ग किलोमिटरमा एकजना मानिस देख्न सकिन्छ, जसको मतलब यस ठाउँमा लगभग हिउँ र जङ्गल एकदमै धेरै रहेको छ। यस प्रान्तमा अमेरिकाका अरू प्रान्तभन्दा पुरुषको सङ्ख्या बढिरहेको छ। यस प्रान्तमा लगभग 52% पुरुष र 48% महिला रहेका छन्। यस ठाउँमा अलग अलग किसिमका मानिसहरू बसोबास गर्छन्। लगभग 224 किसिमका अलग अलग मानिस यहाँ बसोबास गर्ने गर्छन्, जबकि यस प्रान्तमा 20 अलग अलग भाषाहरू बोल्ने गरिन्छ। दर्शकबिन, दोस्रो विश्वयुद्धमा जापानका सेनाले यस ठाउँमा हमला गरेका थिए। जापानले एकदमै राम्रो तयारीका साथ यस ठाउँमा आक्रमण गरेको थियो। अहिलेको समयमा पनि यस राज्यमा जापानले गरेको हमलाको निशान देख्न पाइन्छ। दर्शकबिन, यस ठाउँलाई यहाँका मानिस हल्लिने प्रान्त पनि भन्ने गर्छन्, किनकि यस ठाउँमा लगभग मिनिमम वर्षमा 5000 पटक भूकम्प जाने गर्छ। यस ठाउँका मानिस वाइन पिउन एकदमै मन पराउँछन्। यहाँका मानिस विशेष गरी चिसो सहन गर्न वाइन पिउने गर्छन्। यहाँ कुनै फेस्टिभल सेलिब्रेसनमा सबैभन्दा पहिले वाइनका बोतल खुल्ने गर्छन्। यहाँका मानिस मेहनतीका साथसाथै हिम्मतवाला पनि हुने गर्छन्। यहाँ लगभग 6 महिना जिउन एकदमै गाह्रो हुने गर्दछ, तर यहाँका मानिस जस्तो सुकै कन्डिसनमा पनि आफूलाई एडजस्ट गर्ने गर्दछन्। तपाईहरूलाई थाहा नै छ, अमेरिकामा पिज्जा एकदमै फेमस छ। यहाँका मानिस पिज्जा खान एकदमै मन पराउँछन्। अलास्कामा नि पिज्जा एकदमै धेरै खपत हुने गर्दछ। अलास्कामा एउटा यस्तो ठाउँ रहेको छ जहाँ पिज्जा जहाजबाट डेलिभरी गर्ने गरिन्छ। यस ठाउँको अर्को रोचक कुरा भनेको यस ठाउँका मानिस भूतमा एकदमै विश्वास गर्ने गर्छन्। तपाईहरूलाई अचम्म लाग्न सक्छ, यस ठाउँमा कहिलेकाहीँ घरमै भूतले हमला गरेको भन्ने पनि सुनिन्छ। यो एक किसिमको फ्याक्ट नै हो। दर्शकबिन, यस प्रान्तका पुरुष मानिसहरू विशेष गरी जुङ्गा राख्न एकदमै मन पराउँछन्। यहाँका पुरुषका लामा लामा जुङ्गा देख्न सकिन्छ। हलिउडका धेरैजसो फिल्महरू यस ठाउँमा सुटिङ भएका छन्। नाम चलेका हलिउड फिल्मका प्रोड्युसर सुटिङ गर्न यस ठाउँलाई रोज्छन्, किनकि यस ठाउँको हिउँ र जङ्गल एकदमै रोचक देखिन्छ। यहाँका मानिस साइक्लिङ गर्न एकदमै मन पराउँछन्। यहाँ घर घरमा जिमका सामान पनि देख्न पाइन्छ। दर्शकबिन, अमेरिकाको दुई सबैभन्दा ठुला जङ्गल पनि यस ठाउँमा रहेका छन्। दर्शकबिन, आजको श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। धन्यवाद, नमस्कार।